देख्न सक्नुहुन्छ यसरी नै पानी भरेर हामीले पानी खानुपर्छ। यो चाहिँ लेकको पानी हो, देख्न सक्नुहुन्छ धारा। मैले चाहिँ देख्न सक्नुहुन्छ हिमालमा छौँ। यहाँ हिमालको दृश्य देख्न सक्नुहुन्छ। यहाँ माथि यार्सा गुम्बा पाउने पाखे नै हो। म अहिले ट्याक्कै ठाँके लेकमा छौँ र त्यहाँ देख्न सक्नुहुन्छ ठाँके लेकको दृश्य र अति नै रमाइलो छ। र यहाँ हामी यार्सा गुम्बा टिप्न आएका छौँ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ घरहरू देखाउँदैछौँ है। मैले यहाँ घर पाल्ने यहाँ यस्तो है, हाम्रो पालहरू हेर्ने हो एक दिनको लागि, एक महिनाको दिनको लागि। यिनै पाल हो, यी देख्न सक्नुहुन्छ। यी हेर्नुहोस्, अब यहाँ दाउरा लुकाउनु लागेको छन् है यो मान्छेहरू। यी अब हामी अब भोलि पर्सि अब घरतिर जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ ढाँडमा यो भाइले ढाँड उगास्दैछन् अर्को सालको लागि। अब दाउरा लुकाउनुपर्छ है हामीले, ढाँडमा हामीले दाउरा लुकाउँछौँ, देख्न सक्नुहुन्छ। अर्को सालको लागि उब्रेको दाउरा। अब हामी भोलि पर्सि घर जाँदैछौँ। यी हाम्रो भाइले यहाँ दाउरा लुकाउनु, भाइ के गर्दै हुनुहुन्छ भाइ?
ए दाउरा लुकाउँदै हो, दाउरा।
दाउरा लुकाउनु ढाँड बनाउँदैछौ। ए हाम्रो दिदीले यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ दिदीले दाउराको बिटो ल्याइसकिन्। अब हामी अर्को सालको लागि यहाँ दाउरा लुकाउँदैछौँ। हामी फेरि अर्को पनि सिजनमा आउँदैछौँ र देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ
अर्को सालको लागि तयारी गर्दै हो, अर्को सालको लागि तयारी।
हिउँ पर्छ यहाँ, आधी दाउरा कुहिन्छ, आधी दाउरा चाहिँ रहन्छ। दिदी अनि के छ त, कहिले जानुहुन्छ घरमा? भोलि गयो भने आज कति पाउनुभयो किरा?
भोलि जाने भाइ, एउटा छैन खालि।
ए आज खालि आउनुभयो? भाइले पाउनुभयो भाइ?
म त खाली हो दिन प्रतिदिन।
हो। देख्न सक्नुहुन्छ यहाँ पारी पनि पुरै पाल छन् है। यहाँ चाहिँ रिया टोपतारा भन्छ, त्यहाँका पाल हुन्। टन्नै छन् यहाँ, आदि देखेको छैन। यहाँ देख्न सक्नुहुन्छ है। हाम्रो पालहरू लोचा कुम्लीको पालहरू लव लव आदि पालहरू गइसकेको छन् र आदि पालको दृश्य देख्न सक्नुहुन्छ। यहाँ पनि ढाँडामा यी दाउरा लुकाइरहेछन् है मान्छेहरूले। यो देख्न सक्नुहुन्छ दाउरा यहाँ पनि लुकाइरहेछन्, सबैजना यहाँ पनि दाउरा लुकाइरहेछन् है। तर यो भिडियो देखेर दाउरा कसैले नसोधिदिनु होला, देख्न सक्नुहुन्छ कोही साथीले नसोधिदिनु होला यो दाउरा, देख्न सक्नुहुन्छ है। हेर्नुहोस् हामी अर्को सालको लागि दाउरा लुकाउँदैछौँ र यहाँ दाउरा देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ढाँडबाडी पुरै दाउरा, यी हेर्नुहोस् एउटा दाजुले यहाँ लुकाइरहेछन्। ल भाइ अलि राम्रोसँग लुकाऊ है, अर्को साल हामीलाई काम लाग्छ होइन दाउरा होइन। यी अब हामी चाहिँ अब भोलि पर्सि जाँदैछौँ घरमा लोचा कुम्लीमा। मैले यहाँ नजिकै पानी भरिरहेको थिएँ र पानी पनि अब भरिसकेको रहेछ, देख्न सक्नुहुन्छ है। अब म पानी लिएर पालमा जाँदैछु, पालको दृश्य पनि हजुरलाई देखाउनेछु। हजुरले यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, नभुलेर। म हरेक ठाउँको भिडियो देखाउनेछु। र अहिले म चाहिँ ट्याक्कै नेपालको सबैभन्दा ठुलो जिल्ला ठाँकेको लेकमा छौँ, ठाँकेको लेकमा। र मध्यपाल गइसकेको छन्। यहाँ देख्न सक्नुहुन्छ अति नै जाडो पनि छ। यो हाम्रो आन्टीले क्या गर्दै हुनुहुन्छ? आन्टी क्या हुनुहुन्छ? दाउरा चिन्नुहुन्छ? कति पाउनु आज? वा यस्तो फुलले आउनु ल हाम्रो नातिनीले। नातिनी तपाईँको नाम के हो?
सावित्री।
सावित्री के हो?
सावित्री बुढा।
सावित्री बुढा हो। दिदीको नाम?
दिदीको नाम
हजुर।
पैटेमा।
आहा यस्तो राम्रो फुल दियो, फुल मलाई दिनुहुन्छ? किन दिने फुल? फुल मलाई दिने कि नै?
दिने।
ल अहिले मलाई दिने है। ल ल ल हिँड, ल पालामा जाउँ हिँड। हाम्रो नातिनी हो नि, देख्न सक्नुहुन्छ। सानो सानो मान्छे पनि किरा टिप्न आउँछन् है त्यो सानो सानो बच्चाहरू पनि। अब म चाहिँ हाम्रो पालो नजिकै आइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी नै आगो ताप्नुपर्छ, अति नै जाडो छ। यी हाम्रो शोभित हिरो छ यहाँ, हाम्रो डोल्फाली गायक चमक दाईको छोरा, यी देख्न सक्नुहुन्छ शोभित हिरो, शोभित भण्डारी। आमामा शोभित फुल। मैले चाहिँ पानी चाहिँ अब पालमा पुर्याइसकेको छु र हाम्रो पालो यही नै हो।
त्यो म कामभरि खाली।
हेर्नुहोस् हाम्रो नानी यहाँ बसेको छन्।
जवानी पाउने काम गर्ने।
ए देख्न सक्नुहुन्छ है हाम्रो पालो होइन। अब खाना पाक्दैछ, खाना पकाउनु भयो नानी?
खाना पाक्दैछ अङ्कल, अब यहाँ भात पकाउँदैछु भर्खर।
पाक्दैछ हो।
अब
अनि दाउरा त तल भक्का दाउरा लुकाउँदैछ, अब हामी भोलिपल्ट लुकाउला न, पुरा डाँडा डाँडा दाउरा लुकाइराख्न अहिले त।
भोलि पर्सि लुकाउने जाने, अब किन पाइँदैन के गर्नु।
ए अनि हाम्रो नानीको मितिनी पनि आउनु भएको छ। नानीको घर कहाँ गरे पर? टोपार तारा है। ल हामी अब अन्त अन्तको दृश्य देखाउँदैछौँ है। मैले अब अन्तको दृश्य यी देख्न सक्नुहुन्छ। एक ग्याङ हाम्रो यहाँ छ, आगो तापिरहेको छ, र एक ग्याङ यहाँ छ है। ए हाम्रो अङ्कलको ग्याङ यहाँ छ, हाम्रो भाउजू यहाँ छन् है, देख्न सक्नुहुन्छ। यी सानो बच्चाले बल पनि ल्याएको छन्, हेर्नुहोस् फुटबल, आहा फुटबल ल्याएर छन् यी, हेर्नुहोस् फुटबल है, यहाँ फुटबल ल्याएर छन् यी। देख्न सक्नुहुन्छ यहाँ हाम्रो ग्याङहरू आज आदि यहाँ बसिरहेछन् आगो तापेर। यी हेर्नुहोस् यहाँ बसेका छन् है हाम्रो ग्याङहरू आदि। यी बच्चाहरू चाहिँ यहाँ चाहिँ रमाइलो गरिरहेछन्, अति नै रमाइलो भइरहेछ बच्चाहरूलाई। यी हाम्रो चाहिँ स्कुलै बन्द हुन्छ है यार्सा टिप्ने सिजनमा, स्कुल बन्द हुन्छ, यी देख्न सक्नुहुन्छ।
दाउरा लुकाउँदैछन् है हाम्रो टोलीहरूले। ल अलि दाउरा राम्रोसँग लुकाउनु पर्यो दाजु, दाउरा अलि राम्रोसँग लुकाउनु पर्यो है अर्को सालको लागि। ए हाम्रो दाजुले यहाँ दाउरा लुकाइसक्नु भएको रहेछ। हेर्नुहोस् यसरी नै दाउरा लुकाउनुपर्छ, अति नै गाह्रो पनि हुन्छ है। दाजु ढाँडभित्र हालिसक्नुभयो दाउरा?
हजुर हजुर,
ए दाउरा चाहिँ यहाँ दाजुले हालिसक्नु भएको छ। नानीले यहाँ हेर्नुहोस् यहाँ तोडिसक्नु भएको छ। अति नै गाह्रो छ यो जङ्गलबाट दाउरा ल्याउनुपर्छ हामीलाई होइन, यो जङ्गलबाट ल्याउनुपर्छ दाउरा। त्यस कारणले हामीले उब्रेको दाउरा जति सबै ढाँडामा लुकाउँछौँ, अति नै गाह्रो हुन्छ।
सबै गर्नुपर्छ
दाजु यो दाउरा किन लुकाउनु भयो त यसरी ढाँडामा?
अर्को सालको लागि।
हजुर ए अर्को सालको लागि सहज हुन्छ होइन, अति नै गाह्रो पनि हुन्छ होइन तलबाट दाउरा ल्याउनुको लागि। त्यसकारण हामीले यहाँ ढाँडामा दाउरा लुकाइसकेको छौँ। हामीले भाँडाकुँडा पनि यतै लुकाउँछौँ होइन, कोटामोटा भाँडाकुँडी अब तह हुन्छ नि, तह के रोटी हाल्ने त पनि यतै त लुकाउनु पऱ्यो त अनि।
हो लुकाउने
अनि त पनि हामी यतै लुकाउँछौँ, अनि गेलान पनि यतै लुकाउँछौँ। अनि भोलि फेरि आएपछि हजुरलाई देखाउनेछु, देख्न सक्नुहुन्छ अर्को सालको लागि हो। ए अब दाउरा जम्मा भइसकेको छ। अब यो जङ्गलबाट दाउरा ल्याउनुपर्छ हेर्नुहोस्, कि यो जङ्गलबाट कि चाहिँ यो जङ्गलबाट ल्याउनुपर्छ। यहाँभन्दा काँधभन्दा परि पनि जङ्गल छ, त्यहाँबाट ल्याउनुपर्छ।
2-4 घन्टा हिँडेर
2-4 घन्टा हिँडेर ल्याउनुपर्छ। त्यस भएर उब्रेको दाउरालाई हामीले यसरी लुकाएर आधी आधी दाउरा हिउँले खान्छ र आधी दाउरा हामीलाई बचेको हुन्छ। तल तलको दाउरा र माथिको दाउरा हिउँले खाएको हुन्छ र बिचको दाउरा हामीलाई काम लाग्छ अर्को सालको लागि। एक दुई दिन हामी किरा टिप्न व्यस्त हुन्छौँ, त्यसकारण हामी यहाँ दाउरा लुकाउँदैछौँ। ल अलि राम्रोसँग लुकाउनु पर्यो है दाजु, भोलि हिँड्ने हो नि दाजु, त्यसो भए भोलि हिँड्ने हो त्यसो भए टोलीहरू।
भोलि हिँड्ने भयो।
ल ल ओके छ। हाम्रो नातिले यहाँ फुल पनि ल्याएछन् है, अति नै राम्रो फुल छ, यो देख्न सक्नुहुन्छ। अब रमाइलो गरेर जाँदैछन्। अब भोलि पर्सि हिँड्दैछन् हाम्रो टोलीहरू। यहाँ टन्नै पाल थियो, देख्न सक्नुहुन्छ। यो पाल गए तपाईँको, यो यहाँ पनि पाल थियो है, यहाँ पनि पाल थियो, टन्नै थियो पाल। मध्ये गइसकेको छ नि। हेर्नुहोस् यो केटाले पनि ल्याइसक्यो, यी हेर्नु ल्याइसक्यो है। यसले पनि डाँडामा लुकाउँदै जाँदैछ। तर यो दाउरा चाहिँ कोही नचोदिनु होला, कोही नचोदिनु होला है यो भिडियो देखेर। हजुरले यो भिडियोलाई सक्दोसम्म लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। मेरो युट्युब च्यानलको नाम रहेको छ रारा खबर। रारा खबरमा गएर जसरी पनि हजुरले सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हेर्नुहोस् अर्को भाइले पनि ल्याएर आएको छ है, अर्को भाइले पनि ल्याइसक्यो, अर्को भाइले पनि ल्याइसक्यो है दाउरा। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तराईको जिल्लामा हिजो आज अति नै गर्मी बढिरहेको छ र यहाँ अति नै जाडो छ। यहाँ आगो तिपी ताप्नुपर्छ, अति नै गाह्रो छ यहाँ। दाजु हालखबर के छ दाजु? ठिक हो, आराम हुनुहुन्छ?
आराम ठिकै छ।
अनि के छ त अब कहिले कहिले हिँड्ने अब?
7 गते, 7 गते
7 गते। आधा टोली त अब भोलि जाने रहेछन्, दाउरा त लुकाइरहेछन् अर्को सालको। अब हामी चाहिँ 6 गते दाउरा लुकाउने होइन अब?
अनि हामी 6 गते लुकाएर 7 गते टक्कै घरमा जाने।
अब हामी चाहिँ 7 गते जाँदैछौँ र हामी 6 गते दाउरा लुकाउँछौँ। हामी पनि यस्तै गरेर यी हेर्नुहोस् यो भाइले अब दाउरा लुकाउनु लियो क्या यसले पनि। ए बाल्न ल्याएर रहेछ, ल ल ए ल बाल्न ल्यायो है। आमा सन्चै हुनुहुन्छ?
यस्तै छौँ बाबु।
आज कति पाउनुभयो आमा यारसङमा?
आज 5वटा।
ए 5वटा पाउनुभयो? ओहो हाम्रो आमाले धेरै नै यारसङमा। आमा कति वर्ष हुनुभयो हजुर?
म मेरो त अब 3 वर्ष छ 60 पुग्नु।
हजुर हजुर
अनि अहिले आफ्नो स्वास्थ्य राम्रो छ, त्यसको लागि यहाँ लेकमा आएँ बालबच्चाको लागि होसियार गर्न।
हजुर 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 हजुर।
ठिकै छ बाबु, अर्को साल पनि आउनु पर्यो।
ल ल हाम्रो आमा अति नै राम्रो हुनुहुन्छ र हजुरले चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला यो भिडियोलाई। मेरो युट्युब च्यानलको नाम रहेको छ रारा खबर। रारा खबरमा गएर सबैले सब्सक्राइब गरिदिनु होला र मैले चाहिँ विभिन्न ठाउँको भिडियो चाहिँ देखाउने छु, हजुर चाहिँ हेर्न चाहिँ नभुलिदिनु होला। हामी अहिले नेपालको सबैभन्दा ठुलो जिल्ला ठाँगेको लेकमा छौँ र यो देख्न सक्नुहुन्छ अति नै जाडो पनि छ र अति नै रमाइलो पनि छ, यहाँ देख्न सक्नुहुन्छ।
हाँगे फुलबारी अनि साध्वीनी देउराली बसेको ठाउँ, किराको पनि बहुमूल्य धेरै भएको ठाउँ, महत्त्वको हो।
ठाँगे फुलबारी होइन आमा यहाँ? हजुर हजुर हजुर।
धन्यवाद।
दिदी आज कतिवटा पाउनुभयो त यारसङमा हजुरले?
आज एउटा,
एउटा मात्रै? अनि हिजो कति पाउनुभयो?
हिजो पनि एउटा।
हो। अनि अब तपाईँ घरमा कहिले जानुहुनेछ त?
घरमा अब 6-7 गतेतिर।
6-7 गतेतिर।
हजुर,
अहिले त सबैले दाउरा लुकाएर, तपाईँले दाउरा नलुकाउने?
अब हामी पर्सितिर लुकाउनु पर्ला।
हो, हामी 6 गते दाउरा लुकाउने है।
अरे हामी 6 गते लुकाउने, 7 गते जाने।
अरूले आज 4 गते दाउरा लुकाए, भोलि 5 गते जाँदैछ आधा टोली हाम्रो लोचा कुम्लीको। हेर्नुहोस् यो सबै चौरमा पाल थियो हाम्रो, आधी टोली गइसकेको छ। अब हामी जाँदैछौँ। यी बच्चाहरू यहाँ रमाइलो गरिरहेका छन्। यी दाउरा लुकाउने ठाउँ यहाँ है। अब मैले अघि पनि यो देखाइसकेको छु, उहीँ गएर देख्न सक्नुहुन्छ। हाम्रो यो ज्यान्जी टिम हो है, ज्यान्जी टिम हो। यहाँ तल बसेको चाहिँ कोमल, बिचमा बसेको बुद्धि, माथिको बसेको हाम्रो सुशील भाइ हुनुहुन्छ। अनि यहाँ ज्यान्जी हो, ज्यान्जी टिम हो। चस्मा त खतरा छ त कोमलजी, कोमलजी यो चस्मा लाएर पनि तपाईँले यारसङमा टिप्नुहुन्छ होइन? भच्चा भच
खतरा महँगो चस्मा भाचा भाच पाउँछ नि।
कति परेको चस्माको मूल्य?
यो 30,000।
हजुर 30,000। आमै, अनि यार्साकोमा त फटाफट चस्मा लाग्यो पुरा पुरै। तपाईँले त पुरा धोबिहाल्नु भयो त। आज कति 20वटा हान्नुभयो र हिजो 40वटा गरे
आँखाको सेप पनि भएको, यार्सान देखिएको, मैले त अब टेन्सन छैन, चस्मा महँगो पऱ्यो।
हो। ल देख्न सक्नुहुन्छ है, यस्तो चस्मा लाउनु होला कसैले यार्सा गुम्बा खोज्न आएको साथीहरूले। यो चस्माले लाउँदा बित्तिकै पुरै पुरै यार्सा गुम्बा देखिन्छ है। पढ्न यसको प्राइस रहेको छ 30,000 गरे। र देख्न सक्नुहुन्छ है, हाम्रो कमल भण्डारी हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ 30,000को चस्मा यस्तो रहेछ है। अब मलाई चाहिँ यो भाइले चाहिँ अब गिफ्ट दिएको हो। अब चाहिँ म चाहिँ भोलि अब कति पाउँछु यार्साकोमा? अब यो भाइले चाहिँ हिजो चाहिँ 20वटा अस्ति 40वटा पायो भन्ने हल्ला छ। अब मैले अब कति पाउँछु अब होइन?
आज दुईटा भाँची, एउटा भाँची, एउटा भाँचेको छ।
ए हेर्नुहोस्, एउटा यहाँ भाँचिएको यार्सा गुम्बा छैन है, बड्डाले पाएको होइन। यहाँ दाजु हुनुहुन्छ हाम्रो नजिकै। हजुर चाहिँ माया गर्न चाहिँ नभुलिदिनु होला।
हो, मान्टो हो।
हामी चाहिँ अहिले ट्याक्कै 4500 फिट हाइटमा छौँ र यहाँ चाहिँ अति नै रमाइलो पनि छ र अति नै गाह्रो पनि छ। यी हेर्नुहोस्, यसरी नै आगो तान्नुपर्छ है, हामीलाई अति नै गाह्रो छ। देख्न सक्नुहुन्छ हाम्रो जेठो भतिजको पालो यही हो, जेठो भतिजको पालो। यहाँ चाहिँ तरकारी पाक्दै रहेछ। के लाउनु भयो आज तरकारी?
तरकारी आलु र चाउमिन।
हो ए आज किरा कति पाउनुभयो?
आज किरा 5वटा।
ए अङ्कल कति पाउनुभयो?
दुईवटा।
अनि हाम्रो आन्टी पनि हुनुहुन्छ यहाँ। आन्टीले कति पाउनुभयो आन्टी आज?
मैले त 6वटा पाएँ आज।
6वटा पाउनुभयो। हो धेरै राम्रो है। अब हामी कति कति जाने भन्नुभयो त घरमा?
7 गते जाने।
हो साथीहरू गइहाल्ने। अरू सबैले दाउरा लुकाइले त हामी नलुकाउनु दाउरा।
दाउरा अब भोलि लुकाउनु पर्ला।
हो हामी 6 गते दाउरा लुकाउने होइन।
6 गते।
देख्न सक्नुहुन्छ हाम्रो भान्साघर चाहिँ यही हो। हाम्रो चाहिँ सुत्ने पालो यही नै हो है, ट्रेकिङ पालो यही नै हो। देख्न सक्नुहुन्छ हजुरले। यहाँ चाहिँ रमाइलो पनि छ।
सरकारी चुलो हेर्नु भन, सरकारी
चिसोमा चाहिँ खाना पनि चाहिँ अति नै मिठो पनि हुन्छ। यहाँ चाहिँ खाना पनि पच्छ। हाम्रो जस्तो मस्तो रोग पनि यहाँ त्यत्तिकै उडेर जान्छ है यस्तो हिमालमा आएपछि। यो देख्न सक्नुहुन्छ।
अनि सरकारी चुलो हेर्नु भन।
यो हेर्नुहोस् हाम्रो चुलो चाहिँ यस्तो छ है। धुवान चाहिँ माथिबाट जान्छ है। यहाँ आगो बालेको छ है। म माथि देखाउँदैछु है हजुरलाई, म माथि देखाउनेछु। यो चुल्हा यी हेर्नुहोस्, यहाँबाट जस्तै जस्तै हट गारेर जस्तै माथि लिएछन्, माथिबाट धुवान जान्छ है।
कति थाल्नु।
मैले माथि देखाउँछु है। हेर्नुहोस् यहाँ चाहिँ भान्सा छ होइन। अनि यहाँ यसको भान्सा हेर्नुहोस् यहाँबाट गएर जान्छ है धुवान। धुवान जाने यहाँबाट छ है। यहाँ अति नै अटोमेटिक चुल्हा छ, यहाँ देख्न सक्नुहुन्छ है। यो हाम्रो तपाईँको केही नभए 10-15 वर्ष अगाडिको चुल्हा हो यो। कबड्डी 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 हो, समाज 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 समाज। ल ल ल ल ल एट आमै। ल बच्चालाई मारे, आमै बच्चालाई डाले। ए बच्चाको मात पाऊ नानी, बच्चाको मात पाऊ। ल रुवाइले बच्चा, ल ल बच्चा रुवा है। यिनीहरूले कबड्डी खेल्ने बेला सानो बच्चालाई लोटाए है यिनीहरूले।